अब मुठी पारेर छातीमा हात राख्नु पर्यो सबैजनाले।
अलि अगाडि आउनुहोस् है। दाहिने हातमा माटो लिनुभयो, छातीमाथि उठ्नुहोस् न तपाईँ, को गर्नुहुन्छ?
हेर्नु पर्यो नि त।
ल छातीमाथि राख्नु है, यसरी दाहिने हातमाथि है, यसरी।
म गरिदिन्छु, कसैको दियो त गरिदिनु पर्छ नि एउटा गरिदिन्छु, म गरिदिन्छु, दिनु त।
सम्पूर्ण उपस्थित महानुभावहरू, तपाईँहरू अहिले आफ्नो गाउँ बनाउने, आफ्नो ठाउँ बनाउने, आफ्नो देश बनाउने, आफ्नो घर बनाउने, हामी स्वतस्फूर्त रूपमा देश बनाउनको लागि, आफ्नो स्वाधीनतालाई बचाउनको लागि, राष्ट्रियतालाई बचाउनको लागि भनेर हामी जुर्मुराइरहेका छौँ, उठिरहेका छौँ। तपाईँहरूले एउटा इतिहास रच्नु भएको छ। मेनस्याम गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2मा पाउठाक अन्तर्गत तपाईँले एउटा इतिहास रच्नु भएको छ। श्रम संस्कृति पार्टीको चाहिँ नि पहिलो सदस्य तपाईँ आँट गरेर कुनै ठुलो दलको चाहिँ नि के अरे चाहिँ छत्र छायामा नबसी अब हामी कसैको पनि अन्डरमा बस्दैनौँ, हामी देश बनाउने हामी नै हौँ भनेर तपाईँको अनुहार लिएर अगाडि आउनु भएको छ। तपाईँहरूलाई अन्तरात्मादेखि जिल्ला कार्य समिति श्रम सांस्कृतिक पार्टीको तर्फबाट तपाईँहरूलाई हार्दिकतापूर्वक न्यानो अभिवादनसहित धन्यवाद दिन चाहन्छौँ। पहिला म एउटा कुरा भन्छु, यो जय देश जय माटो त्यहाँ दोहोऱ्याउनु होला, अलिक शक्तिशाली भएर है, फेरि जय देश जय माटो नभन्नु है। जय देश जय माटो, जय देश जय माटो। ल धन्यवाद। म यहाँ अलिकति प्रतिबद्धता पत्र अथवा यसलाई अलिकति के भने कसम खाने अलिकति हजुर थोरै अलिक यता ध्यान आकर्षण गर्नु होला है। प्रतिबद्धता चाहिँ यहाँ पत्र म तपाईँहरूलाई पढ्छु, त्यस पछाडि तपाईँहरूले मलाई पछ्याउनु हुनेछ भन्ने विश्वासका साथ म भनेपछि नाम भनिदिनु होला, पद भनेको आफ्नो पदमा भन्नु होला, अनि मैले जे जे भन्छु त्यही त्यही भन्दै जानु ल। छातीमाथि हात राख्नु एकैछिन है सर, थोरै ल, यो प्रतिबद्धतामा चाहिँ अलिक ध्यान दिउँ ल, त्यो राखिदिनुहोस् ल उता। यो देशको माटो छोएर कसम खान्छु कि म, नाम भन्नुहोस्, पद भन्नुहोस्, पद भन्नुहोस्। ल, श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्नेछु। जस्तो सुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्र देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म अरूको लास, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। वीर शहीदहरू अमर होउन्, वीर शहीदहरू अमर होउन्। अब नारा भन्छु, अलिक जोडले भन्नु है ल। हो केमा माटोमा, हो केमा माटोमा, माटो हाम्रो प्राण हो, माटो हाम्रो प्राण हो, माटो हाम्रो शक्ति हो, माटो हाम्रो घर हो, माटो हाम्रो घर हो। हो केमा माटोमा, हो केमा माटोमा। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। हो केमा माटोमा, हो केमा माटोमा, हो केमा माटोमा। जय देश जय माटो, जय देश जय माटो, जय देश जय माटो। धन्यवाद। ल अलिकति म थोरै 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 अलिकति ल, मैले अलिकति थोरै अलिकति थोरै ल।
ल, उहाँले चाहिँ शपथ ग्रहण
तपाईँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु
तथा उहाँले प्रतिबद्धता सबैलाई गराइसक्नु भएको छ।
श्रम सांस्कृतिक पार्टी जिल्ला कार्य समिति तेह्रथुमबाट। मैले अहिले यहाँहरूले जिम्मेवारी दिनुभएको छ प्रत्यक्ष निर्वाचनमा जस्तो उम्मेदवारी, पुरानो भाषामा भन्ने हो भने माननीयको पद भनौँ न, तर माननीय नभन्नु है, हामी श्रमदाता हौँ है, हामी बराबरी हौँ, कोही ठुलो मान्छे छैन।
माननीय सांसद।
हामी श्रम संस्कृतिले त्यही भन्छ, तपाईँहरूले यहाँ श्रमदान काम गर्नु बोलाउनु भयो भने म तपाईँहरूसँग जतिखेर पनि मैले भ्याएको खण्डमा लो अध्यक्षज्यू आउनु पर्यो भनेर त्यहाँ तपाईँहरूसँग एउटा विशेष म श्रमदानमा पनि आउनु सक्छु।
यो खालको छ नि अब यो माटो बोकेर गएर त कोही फर्किँदैन, साह्रो छ कि ढुङ्गा र दुबो माटो भनेको त एकदम गाह्रो कुरो।
अनि अर्को कुरा म तपाईँहरूलाई अलिकति के भन्न चाहन्छु भने श्रम सांस्कृतिक पार्टीको सबैभन्दा अभिन्न अङ्ग
फेरि सुब्बाहरूको त यो त कडा हाइड्रा रहेछ होइन।
कडा नि एकदम कडा।
सम्पत्ति भनेको थोरै है सर, अलिकति के अरे हाम्रो सम्पत्ति भनेको सबैभन्दा ठुलो सम्पत्ति भनेको इमान्दारिता है। हामी तपाईँ हामीमा सबैभन्दा ठुलो इमान्दारी हुनु पर्यो। दोस्रो कुरा हामी वफादारिता है, वफादारिता हुनु पर्यो, इमान्दारिता हुनु। अनि तेस्रो कुरा लगनशीलता हुनु पर्यो, हामीमा लगनशीलता पनि हुनु पर्यो है। अनि के अरे ट्रान्सपरेन्सी, हामी पारदर्शिता, पैसाको कुरामा हामीसँग के अरे हामी हाम्रो समुदाय अथवा हाम्रो सदस्यहरूमा चाहिँ त्यस्तो तलमाथि गर्ने कसैसँग पनि हुनु भएन। त्यो चाहिँ हाम्रो ठुलो सम्पत्ति हो। हर्क साम्पाङ त्यत्तिकै अग्रपङ्क्तिमा आएको होइन। त्यसो भए हर्क साम्पाङ जस्तै तपाईँ पनि हर्क साम्पाङै बनिदिनु पर्यो। हजारौँ हर्क साम्पाङहरू चाहिँ जन्माउनु परेको छ, हजारौँ हर्क साम्पाङहरू तपाईँहरू जन्मिनु भएको छ, अरू कोही होइन। त्यो देश बनाउने एकैछिन, तपाईँ देश बनाउने तपाईँको अनुहार नै हो। 3 करोड नेपालीको एकैछिन है, एकैछिन 3 करोड नेपालीको के अरे 6 करोड हात चलाउनु पर्छ एकैसाथ भनेर हामीले नारा लिएका छौँ हर्क साम्पाङ। त्यही भनेर आएको। तपाईँ यत्रो हामी लाग्यौँ भने त कसैको आश गर्नु पर्दैन क्या, कसैको आश। अनि अर्को कुरा, कसै हाम्रो चाहिँ समुदायभित्रको हाम्रो भित्रको चाहिँ नजिकको कोही नेपालीलाई कोही दाजुभाइलाई अप्ठ्यारो परेको खण्डमा तपाईँहरू जुटिदिनुहोस्। त्यतिखेर चाहिँ सबै हाम्रो एउटै समस्या हो भने जुटिदिनुहोस्। त्यतिखेर त्योभन्दा ठुलो काम केही पनि हुँदैन। अब यसले के गर्छ भन्दाखेरि हाम्रो यो पार्टीलाई फराकिलो बनाउँछ। जस्तो उदाहरणको लागि के अरे आठैमा श्री सर एकैछिन आठैमा चाहिँ एकजना चाहिँ बुढी आमै रहेछिन्, उहाँको चाहिँ एकल महिला, उहाँको 7-8 वर्ष भएछ बत्ती बालेको पनि केपी ओलीको घर त बनाइदिन्छन्, त्यस्तो धनाढ्यको प्रधानमन्त्रीको घर बनाइदिन्छन्। हामीमा फरक भनेको गरिब दुखीहरूको सेवा गर्ने, उहाँकोमा हामी बत्ती बाल्थ्यौँ। तेजमाया कन्दामाको घर अहिले त्यहाँ के अरे चाहिँ हाम्रो साथीहरूले घर बनाउँदै हुनुहुन्छ। म पनि एज ए अभियन्ता हो। के अरे 1 करोड 5 लाख जति त क्यान्सर पीडित, समस्यामा परेको मृगौला पीडितहरूलाई अहिलेसम्म सहयोग गर्ने मान्छे म पनि हो। त्यो चाहिँ हातेमालो गरेर विदेशमा तपाईँ हाम्रो के अरे छोराछोरीले कमाएको पैसाले तल्लो घरको चाहिँ काकी बिरामी भएको छ हौ, बिरामी अलिकति पैसा पठाउन भनेर मङ्गन्ते भएर हामीले चाहिँ सेवा गरेको। तर यता सुन्नुहोस् है, तपाईँहरू हाम्रो समस्या परेको, तपाईँको कसैले समस्या परेको बेला उसको समस्यालाई समाधान गर्नुको लागि एकछिनको लागि तपाईँ मङ्गन्ते बनिदिनुहोस्। उहाँको खुसी छाउँछ भने, उहाँलाई सुख मिल्छ भने हाम्रो कर्म भनेको यही हो, श्रम सांस्कृतिक पार्टीको कर्म यही हो। त्यसो भएको उनीहरू कसैको अनुहार नहेरौँ, हामी इमान्दारिताका साथ हामी अगाडि बढिरहन्छौँ, हामी इमान्दारीको वफादारीका साथ हामी अगाडि बढिरहन्छौँ, हामी सफल हुन्छौँ। त्यसो भएको हुनाले यति कुरा गर्न चाहेँ। अनि प्रत्येक तपाईँहरूको घर आँगनमा, बस्तीहरूमा, घर दैलोहरूमा अब प्रतिनिधि सभा सदस्यको हिसाबले मैले आउन नसके तापनि तपाईँहरूको घर आँगनमा भोलि गएर तपाईँहरूसँग हरेक दुःख सुखका कुराहरूसँग हातेमालो गर्नको लागि तपाईँहरूको प्रत्येक घरहरूमा आउने प्रण गर्छु। म आउँछु नै, होइन? जितेछ भने हारेछ भने आउने। हामी त कस्तो भने जिते पनि अझ धेरै काम गर्ने, हारे पनि काम गर्ने। तपाईँहरू श्रमदानमा लाग्नुहुन्छ भनेको हतियारहरू हामी पठाइदिन्छौँ। त्यसो भएको हुनाले पक्कै पनि यो एउटा सत्मार्गको पथमा एउटा राम्रो काममा तपाईँहरू जुट्नु भएको छ। यो हिसाबले पनि तपाईँहरूले अन्तरात्मादेखि धन्यवाद दिँदै पक्कै पनि यो हाम्रो श्रम सांस्कृतिक पार्टी चाहिँ अगाडि बढ्छ अथवा चाहिँ हर्क साम्पाङले प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने अभिप्रायका साथ तपाईँलाई छोटो कुरा राख्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। सेवारो।
ल साथीहरू, तेह्रथुम जिल्ला मेनच्याम गाउँपालिका वार्ड नम्बर 2 वडा कमिटी गठन पनि भइसकेको छ। यसको आजको भिडियोलाई ल अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्नका लागि मेरो युट्युब च्यानललाई like, comment, share and subscribe गर्दै गर्नुहोला।